चाहिँ हामी तल जानुपर्ने हुन्छ, माथितिर मजाले खोलो बगिरहेको छ, माथि जानुपर्ने हुन्छ माथि। प्राकृतिक मनोरम दृश्यको साथमा एकदम खोला नाला, चराचुरुङ्गीको आवाज, वन जङ्गल, हरियाली, डाँडा पाखा अनि खेतीपातीहरू र चाहिँ मन एकदम आनन्द बनाउँछ, एकदम शान्ति मिलेको अनुभव हुन्छ। एक घन्टाको उकालो छ है खोलाबाट चढेर चाहिँ म माथि आइपुगेको छु डाँडामा। सास फेर्नु नै गाह्रो भइरहेको छ, किनकि यस्तो ठाउँ यो न पाइन्छ न केही छ, त्यो गर्दा यस्तो विकट ठाउँ छ, न पानी खाने ठाउँ छ न बस्ने ठाउँ छ। लामखुट्टे लागेर बसिसक्दै होइन, यति पसिना बगिसक्यो नि, एक गाडी पानी खन्यो भन्दै भइगइसक्यो। के गर्ने, यस्तै छ गाउँघरमा उकालो ओह्रालो नगरिकन उपाय छैन, किनकि बर्खाको समय छ, बाटो सब बिग्रिएको छ अलिअलि छ, त्यहाँको जाने बाटोहरू पनि बिग्रिएर खत्तम भएको छ, जङ्गलको बाटो बनाउनुपर्छ। र यति ठाडो उकाली छ नि, ठ्याक्कै नाकले छुन्छ उकालो, ठाडो उकालो जानुपर्छ। यस अहिले साँझ परेको हुनाले अलिक शीतलताको अनुभव भइरहेछ। डाँडा निक्लेपछि कमसेकम घाम पनि अब यसरी अस्ताउनु लागिसकेको छ र सुन्दर दृश्य एकछिन रमाएर हिँड्दा छु, नत्र भने म हिँड्न सक्ने अवस्था थिइनँ। फेरि बिस्तारै बिस्तारै लाग्दैछु, बस्ने अवस्था पनि छैन, लामखुट्टे र भुसुनाले खाएर मार लाग्यो। यस्तो अवस्थाले म लगभग आइपुग्नु लागेको छु। अब 15-20 मिनटमा चाहिँ म पुग्छु माथि। एकदम एउटा सुन्दर गाउँ बस्ती देख्न पाइयो यो डाँडाबाट। रमाइला रमाइला बस्तीहरू, डाँडा काँडा खोला नाला देख्न पाएको छु, त्यसमा खुसी छु। अब तेर्सो तेर्सो आइएछ, अब शीतल शीतल पनि फर्किएको छ, त्यो पनि घाम अस्ताइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ हल्का तेर्सो बाटो पनि छ। यस यो पनि बाँदरको बोट, यताको बाँदर के खान्छ बाँदरले, खेतीपाती लाउनु छोडिहाले। यता गाउँघरका बस्तीहरू सबै खाली भइसकेको छन्, जङ्गलमा केही छैन डर लागेर। सुन्दर बस्तीहरू, सुनकोशी नदी सबैलाई बगिरहेको छ आफ्नै रफ्तारमा, घाम अस्ताउँदैछन्। यस्तो परिवेश छ गाउँको अहिले। त्यहाँको खेती हुने जग्गा छ, यी खेती जग्गा सबै गाउँको ठाउँ बाहिर त्यो सबै जङ्गलमा परिणत भइसकेको छ। म चाहिँ लगभग आइपुग्नु लागेको छु।
चाहिँ पारिपट्टि देखियो, म टाढामा देखिसकेको छु। रमाइलो छ, हरियाली, सुन्दर, शान्त। आज परिसकेको छ। यो साँझ चाहिँ म पनि आइपुगेको छु। म आउँछु भने थाहा छैन, आउँछु भने थाहा छैन। फाइनल चाहिँ म बिर्सिएको जस्तो। आज एक्लै छु।